क्या मजाले खेलिरहेको यिनीहरू।
प्रतिपलको छहारीमा प्रीति।
So hello, back to my channel. Ashok Subba चाहिँ न्यू न्यू भ्लग स्टार्ट भइसक्यो। न्यू न्यू भ्लग स्टार्टमा चाहिँ टक्क आएको छ, केही छैन आज चाहिँ त्यस्तो। अहिले चाहिँ 10, 10:30 भइसकेको छ होइन, बढी भइसक्यो, 10:30 भइसकेको छ। हेर्न मौसम पानी पर्ला पर्ला गर्छ, आज पुरै पानी पर्ला राति बेलुकातिर नि होइन। जस्ट रेनी सिजन स्टार्ट भइसक्यो कि थाहा छैन कि होइन, साह्रै जाड गर्मी भर्खर सुरु भएको जस्तो लाग्छ, गर्मी नभएर यो त बर्खा महिना जस्तो भइसक्यो, पुरै पानी पर्ने एक्लै भइरहन्छ नि त होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ, मैले अस्ति यहाँ सफा गरेको थिएँ नि त। यसमा धेरै भनेको त्यही मस्किटो फिसहरू छ, त्यही एक्लै बस्न सक्छ मजाले होइन, के विदाउट एनी केयर चाहिँ टक्क लगाएर। अरू चाहिँ त्यस्तोमा बस्न सक्दैन नि त माछाहरूलाई नि, हल्का केयर गर्नुपर्छ, तर मस्किटो फिसलाई चाहिँ गर्नु पर्दो रहेछ है, त्यत्तिकै बाँच्दो रहेछ। अब मेरो फर्स्ट काम भनेको के हुन्छ, घरमा चल्ले यहाँ गर्दा जान्छन् हालिदिनु यसरी चाहिँ। सो चाहिँ मैले चाहिँ सबलाई यहाँ दाना हालिसकेको छु, हेर्न क्या मजाले खेलिरहन् यिनीहरू। यहाँ दाना छ, हेर्न सक्नुहुन्छ, यिनीहरूले नै छ पानी सबलाई दाना पानी सबलाई हाल्छ, मेरो यही हुन्छ नि काम। अनि यो पोथीलाई एक्लै छोड्दै, किनभने पोथी एउटालाई त पक्रेर हाल्नु पनि सजिलो भइहाल्छ नि त होइन खोरमा, अनि आफै नै गइहाल्छ, यसलाई हाल्नु पनि पर्दैन, त्यही भएर चाहिँ यसलाई छोडेँ है। मेरो फर्स्ट काम भने यही हो, घरमा के गर्ने भनेपछि यही गर्छु मैले घरमा होइन। फर्स्टमा यिनीहरूलाई दाना पानी हाल्नु पर्ने हुन्छ, किनभने पालेपछि त केयर नि गर्नु सक्नु पऱ्यो नि त होइन, टाइमै दिन सकेन भने त किन पाल्नु पऱ्यो, तर टाइम दिनु छ सक्नु पऱ्यो नि त होइन पालेपछि त। अनि टक्क लगाएर अरूलाई छोड्दैन, फेरि खोरमा हाल्दा झ्याउ हुन्छ कि, अनि त्यसलाई एक्लै त यो त आफै नै गइहाल्छ नि त होइन खोरमा। अनि त्यो गाई चाहिँ म चाहिँ हल्का फुल्का यहाँ पढ्नु गएको थिएँ, अनि मम्मीले चाहिँ आज लिची लिएर आउनुभएको थियो होइन, ए अघि खाइसकेको थिएँ अनि अहिले पनि खाँदैछु।
यो खाँदाखेरि किरा एकदम ध्यान दिनुपर्छ।
किरा खाने प्रोटिन पाइन्छ भने नि झन्।
यस्तोमा हुन्छ कि किरा, यस्तोमा। यस्तोमा किरा हुन्छ, त्यो सेतै हुन्छ नि, देखिँदैन कि।
टुप्पोमा टेस्ट आउँछ नि त, एक्स्ट्रा टेस्ट। खाँदाखेरि नै फर्स्टमा माथि खोल्ने, यस्तो हेर्ने छैन होइन।
तलतिर खाने, माथितिर चाहिँ।
मिठो मिठो पाकेको।
आखिर यसमा चाहिँ कालो किरा हुनुपर्ने।
किरै नहुनु पर्ने होइन। यस्तो माथिको पोर्सन हेरेर खायो भने त थाहा छैन, यस्तो अब यहाँ किरा छैन देखियो। अझ यस्तो दाप्ने होइन। अब
बट यतिको ठिक हुँदो रहेछ, योभन्दा धेरै पाकेको भने कस्तो किरा हुन्छ यसो रातो धेरै भयो भने कि।
यो चाहिँ मैले दामी नै खाइसकेको छु लिची यहाँ टक्क लगाएर यति एक कटोरा। अब चाहिँ यसलाई फाल्नुपर्ने हुन्छ मजाले होइन, फाल्नुभन्दा गार्नु पर्ने हुन्छ, ए गार्ने होइन फाल्ने नै हो होइन। फल्दा यसलाई एक्लै छोड्दै यो तलतिर गएर रहेछ, यसलाई मैले बोलाएँ होइन, लोभ देखाएर बोलाएँ, नत्र त आउँथेन होइन, लोभ चाहिँ भातको देखाएर बोलाएँ। अब यो चाहिँ के गर्नु भने यहाँ छेउछेउतिर फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ आँप फालेको थियो नि त, यहाँ कति धेरै आँप फलेको है, त्यो आँपको ठुटा फालेर आँप खाएर अनि यस्तो फल्छ नि त यिनीहरू चाहिँ। अनि यिनीहरूलाई चाहिँ यतातिर फाल्यौँ होइन, होइन यो खान फाल्यो कि भनेर होइन, यतातिर फाल्नुपर्छ, माथितिर फालेर कामै छैन कि यो। यसरी अब यसरी एउटा भयो नि एउटा अन्त 100% फल्छ नि त। भित्र लगाउनु पर्ने हुन्छ। त्यहाँ पानी पर्ला जस्तो गरेर ठ्याक्क 11-12 बजिसकेको छ। अब एकछिन पढ्नु पऱ्यो, अब इक्जाम आउँदैछ, फेरि इक्जाम पनि छुट्टै छ नि त होइन, गाह्रो छ इक्जाम दिन नि, पढाइ केही छैन धेरै, अनि त्यही भएर हल्का प्र्याक्टिस गरौँ कि भनेर निस्केको थिएँ बाहिर। अहिले मैले भर्खरै फेरि म अहिलेसम्म गरेको चाहिँ छैन होइन, गर्नु चाहिँ गर्छु अब एकछिन भयो नि। अकाउन्टको फर्मुलाहरू याद गर्ने अनि कसरी गर्ने याद गर्नुपर्छ होइन, टेबलहरू। अब त्यस अकाउन्टमा होइन सजिलो पास हुन सकिने चान्स भने त्यही उयोहरू गरेर हो होइन, तर अब त्यही गर्न आएन भने त तनाव परिहाल्यो नि, त्यही भएर सिक्नुपर्छ। सो गाइस म टक्क लगाएर यहाँ बसेर पढ्नु ट्राई गर्दै थिएँ, हल्का गर्न त गरेँ कि त्यसपछि चाहिँ हल्का आएन मलाई होइन, अकाउन्टिङ इक्वेसन होइन, टक्क लगाएर हल्का प्र्याक्टिस गर्दै थिएँ। अब इक्जाम आउँछ नि त यस्तोहरू त, अनि ट्राई गरौँ भनेको आधीमा अड्केँ, आधी तिनवटा जति गरेँ होइन। फेरि एउटाको 1 मार्क्स हो कति मार्क्स हो यसको होइन, टोटलको चाहिँ 2 मार्क्स हो जस्तो लाग्यो होइन। एउटा त 0.5 मार्क्स भनेपछि मैले 1.5 मार्क्स ल्याउँछु इक्जाममा, अरू त आउँदैन, अरू आएन होइन। त्यस्तै भनौँ न, धेरै गरिनँ मैले, गर्न सिक्दैछु, आउँदैन मलाई मजाले होइन। स्कुलमा यस्तो हेर्दा आउँछ जस्तो लाग्छ कलेजमा चाहिँ होइन, ए अब यो त आयो जस्तो लाग्छ, घरमा प्र्याक्टिस गर्दा फु। अनि अगाडि क्या पानी पर्दैछ कि, क्रेजी मजा आउँछ यसरी बस्नु, मलाई चाहिँ मजा लाग्छ होइन। टक्क आएर म भित्र बस्नुभन्दा बाहिर बस्नु मजा लाग्छ, भित्र गुम्सो लाग्छ, बाहिर चाहिँ क्या मजा आयो कि शीतल चारैतिरबाट हावा आइरहेको होइन। अनि टक्क बिचमा आफू हल्का पढ्न खोजिरहेको छु, पढ्न नसके नि यहाँ बाहिर बस्नु मजा आयो, गडाङ गुडुङ भइरहेको क्या मजा आइरहेको है। आज म साइकलमै जाँदैन होला, किनभने पानी पऱ्यो भने अति झ्याउ हुन्छ नि त जाँदाखेरि, अनि आउँदाखेरि झन् जल हुन्छ। अब मेरो मडगार्ड नै छैन, हिलो टाउको नागेर अगाडि आउँछ अनि पुरै कपडा फोहोर हुन्छ नि त। अनि बाइकमा गयो भने त्यो प्रब्लम आउँदैन। अब हेरौँ भयो भने बाइकमा जान्छु होला म आज। पानी पऱ्यो भने खत्रै जाने टाइमसम्म रोक्यो भने चाहिँ म फेरि साइकलमै जान्छु। अब हेरौँ के हुन्छ कसो हुन्छ होइन। सो गाइस अब चाहिँ टक्क लगाएर बाइकमा जानुपर्छ, साइकलमा जाउँ भने हुँदैन, पानी परिरहेको नि त, पानीले गर्दा रेनकोट सेनकोट लगाएर। दुइटा भएको चाहिँ फाइदा चाहिँ यही हुन्छ कि त्यो पानी पऱ्यो होइन, त्यो बाइकमा जानु पाइयो। टक्क लगाएर गियर मिलाउनु पर्छ, न्युट्रलमा राख्नुपर्छ फर्स्टमा। ल अब कोल्ड स्टार्ट गर्ने, एकछिन यति छोडिदिउँ होइन, चिसो चिसोमा चाहिँ झन् धेरै कोल्ड स्टार्ट गर्नुपर्छ, गरमीको बेला चाहिँ गर्नु धेरै पर्दैन।
A few hours later.
So यो चाहिँ टक्क लगाएर म घर आइसकेँ। आज बाइकमा आएको, बाइकमा आएको सजिलो हुन्छ, छिट्टो एकैछिन आइन्छ है, त्यो थकाइ नै लाग्दैन त, त्यो चाहिँ ठिकै हुन्छ। कहिलेकाहीँ कोही बेला चाहिँ कहिलेकाहीँ त धेरै राम्रो हुन्छ, कहिलेकाहीँ चाहिँ साइकलमा गए नि हुन्थ्यो जस्तो हुन्छ। तर आज मलाई धेरै राम्रो लाग्छ, बाइकमा मजा आयो घर आउँदा। शिवनारायण यहाँ बसिरहेको रहेछ। सो मेरो बाइकको चार्ज पुरै थाहै छ। अब एकछिन भोक लागेको खत्रै, अहिले चलाएको फोन राखेको छैन, अब पहिला उ गर्नुपर्छ, खाजा खान्छु, अनि त्यसपछि चलाएको लाग्नु पर्ने हुन्छ होइन। सो त्यही गाइस, अहिले चाहिँ एकछिन बाई बाई। सो यो चाहिँ टक्क लगाएर अहिले चाहिँ म खाजा खाएर नि एकछिन बसेको छु मजाले। मेरो चाहिँ आज चाहिँ अरू बेला यता यता दुख्थ्यो, आज नि दुखिरहेको नि यहाँ, यहाँ नि दुखिरहेको। हेर्नु मेरो खुट्टा पुरै पम्प भएको है, आज खतरा रनिङ गरेको थियो, त्यही भएर फट खुट्टामा छिर्दो रहेछ, कस्तो यहाँ नि दुखिरहेको कि होइन। क्या दामी है, आज त खतरा पानी पर्छ कि मेरो पुरै मौसमै चिसो चिसो भइरहेको है, पुरै चिसो लागिरहेको, गर्मी जस्तो पनि लागिरहेको छैन। जेठ आइसक्यो होइन, जेठको महिना भइसक्यो, तर त्यो पनि कस्तो भइसक्यो, गर्मी आउनुपर्ने हो नि त। अनि तर जाडै जाडै जस दिउँसोहरू चाहिँ चिसो लागेर डुल्न मिल्यो, तर राति त नाना। ओए के हो, कहाँ सुतेको यसरी हाँ, उता पछाडि जा, तिमीलाई जाड लाग्ला कि। ओहो यो मिलाउनु पर्ने रहेछ, यो लट्ठी फस्ने साह्रो, अनि लट्ठी मिलाउँ है। अब हेर्नु त कस्तो पानी पऱ्यो, खत्रै पानी परेको थियो नि त आज होइन, त्यसैले पानी त बिहानदेखि परे परेको थियो कि रोकिँदै पर्दै रोकिँदै पर्दै थियो है। हल्का घाम नि लागेको थियो, फेरि घाम नि खत्रै लागेको थियो होइन। पानी जमेर होला। ओहो यो मिलाएर चाहिँ सो गाइस चाहिँ मैले जति मिलाउन सक्थेँ मिलाइसकेको छु। अब यहाँदेखि लगाइदिनु पर्ने हुन्छ। कस्तो चिसो गरेर यति गरेर भित्र जानुपर्छ। यो भ्लग चाहिँ एडिट पनि पर्ने छ, किनभने अब टाइमै भ्याउँदैन होइन। अहिले गऱ्यो भने अहिले, नत्र त फेरि ढिला हुन्छ भिडियो हाल्न। म 10 बजीतिर भिडियो अपलोड गर्छु नि जहिले होइन, 10 बजीतिर। त्यसैले यो नि क्या दुखिरहेको नि मेरो यहाँ ठ्याक्कै यहाँ, खै के भयो चेक गर्नुपर्छ होइन। सो त्यही गाइस चाहिँ आज भ्लग चाहिँ यहाँ सुन्नुहुन्छ है, टक्क लगाएर यो हामीले खान्छ नि घर तरुल, त्यो रोप्न ल्याउनु भएको मम्मीले होइन। यहाँदेखि स्प्राउटहरू आउँदै रहेछ, यहाँदेखि हेर्नु सक्नुहुन्छ त्यो यस्तो हेर्दा त सुकिसक्यो जस्तो छ नि, तर यो हरियै छ क्या, यहाँदेखि हरियै छ कि हेर्नु माथि पुरै रहेछ। जान्छ कि नै त चिउजाभित्र जाँदैन, भित्र बस भने कि ऊ लाग्छ कि होइन। सो त्यो गाई चाहिँ हजुर भ्लग यहाँ सुन्नुहुन्छ, यहाँ सुन्नु धेरै धन्यवाद। Next next bye bye guys.